65।
62 वर्षको यस्तो कोरोनाको बेला, यस्तो महामारीको बेला अनि तपाईँलाई यो उमेरमा डर लागेन यहाँ आउनलाई? कोरोनाको डर लागेन?
होइन, कोरोना भन्दा पनि, डर भन्दा पनि, त्रास भन्दा पनि मेरो त जीवन गइ नै सक्यो, मेरो त उमेर गइ नै सक्यो। अबको युवा पुस्ता भनेको मैले जन्माएको मात्रै मेरो छोरा नाति होइनन् होला, अरू यी सबै मेरा छोरा नाति हुन्। यी सबै छोरा नातिका के अरे शिक्षा स्वास्थ्यको राम्रोको लागि उहाँले चाहिने गर्नुभएको योगदान राम्रो लाग्यो मलाई, होइन। अब म मरेर गए पनि नि, डाक्टर केसी मरेर गए पनि उहाँले गरेका योगदानहरू त सबै हामीले चाहिने अनुग्रह गरेकै राम्रो हुन्छ होला नि, होइन र?
तपाईँको कुरालाई सरकारले डाक्टर केसीको माग पुरा गर्ला जस्तो लाग्छ त?
होइन, अहिलेसम्म गर्नु भएको छैन, गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, होइन, गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, तर अहिलेसम्म गर्नु पनि भएको छैन है।
अनि गर्नलाई यस्तो र्याली, यस्तो जुलुस यस्तो गरेर चाहिँ समाधान गर्छ त?
यति गर्दा पनि हेर्नुहोस् त, हामीले चाहिने यत्रो भोट हालेर जिताएका, हामीलाई बुढापाकालाई बोकेर डोकामा हालेर बोकाएर लगेर हामी जस्ता अशिक्षित बुढाबुढीहरूलाई बोकाएर लगेर औँठाको छाप लाएर हामीले जिताएर पठाएका नेताहरूले यतिसम्म गर्लान् भन्ने हामीलाई चाहिने विश्वास लागेको थिएन कि, यतिसम्म गर्लान् जस्तो लागेको थिएन कि। अहिले हेर्नुहोस् त कति युवा केटाकेटीहरूको टाउको फुटाएका छन्। ए बाबा, मेरै टाउको फुटाएको हो, मेरै छोराको टाउको फुटाएको हो जस्तो लागेको छ कि मलाई त। यस्तो त यो त अन्याय अत्याचारै भयो कि, अन्याय अत्याचारै भयो। यतिसम्म अत्याचार गर्न मिल्दैन सरकारले भन्न खोज्या हो कि मैले।
भनेपछि यो केपी सरकार ठिक छैन भन्न खोज्नु भएको?
केपी सरकार ठिक छ भन्ने कि छैन भन्ने अब मैले भन्ने यति नै हो, होइन। तपाईँहरू आफूले पनि अनुशासन गर्नुहोस्, होइन, के अरे गर्नुहोस्, होइन। तर मान्छेको नैतिकता भनेको नभएपछि, मान्छेसँग शिक्षा भएर पनि के गर्ने, नैतिकता नभएपछि काम लाग्दैन रहेछ के। मेन त नैतिकताले काम गर्ने हो नि त, नैतिकतै छैन मान्छेसँग। मान्छेसँग नैतिकता भइदिए भए आज गोबिन्द केसी कतिचोटि अनसन बस्नुभयो ल भन्नुहोस् त तपाईँ। हामी अहिलेसम्म एउटा पनि माग पुरा भएको छैन उहाँको, अनि आजसम्म यत्तिकै छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
भ्रष्टाचार विरुद्धको धेरै सशक्त अभियन्ताहरू हुनुहुन्छ। तसर्थ उहाँहरू तमामको सामूहिक आवाजलाई आम नेपालीहरूले साथ दिनुहुन्छ भन्ने हामी आशा लिएका छौँ।